हेलो जी, के छ हलिचली? It's me, your boy Mister Saru र स्वागत छ हाम्रो फिटनेस सिरिजको एपिसोड 8मा। आज it's a very big day to me. आज हाम्रो बिपिआई स्पोर्ट्सबाट चाहिँ मलाई इन्भिटेसन आएको छ to actually renew my contract. So हजुरहरूलाई प्रोबेबली थाहा छैन होला, मैले चाहिँ 75 हार्ड स्टार्ट गर्दाखेरिदेखि नै बिपिआईसँग टिमअप भएर काम गरिरहेको थिएँ एन्ड आज फाइनली हाम्रो पर्मानेन्ट एउटा राम्रो कन्ट्र्याक्ट हुनेवाला छ। सो आज हामी त्यहाँ जाँदैछौँ and I'm really excited to meet some of the fitness people of this industry, जो चाहिँ वान अफ the renowned हुनुहुन्छ हाम्रो देशमा। सो एनिवे, आजको सेटअप अलिकति फरक छ है। I'm just experimenting with some things, not like अब सारूले मोटो भ्लग स्टार्ट गरेको चाहिँ होइन। I'm really a gadget freak. मलाई ग्याजेटहरू एक्सपेरिमेन्ट गरिराख्न मन लाग्छ। एनिवे, मेरो 10 वर्ष पुरानो bike, one tap. Oops oops, okay, कहिलेकाहीँ चिसोमा चाहिँ हुँदैन, नत्र हुन्छ। आज जे होस् मेरो इज्जतको धजिया उडाइदियो हन्डाले। There you go, चोक तान्न बिर्सेछ। बुढो बाइक हो, 10 वर्ष पुरानो bike and still doing pretty good job for me. Okay, भर्खरै एउटा क्विक ब्रेकफास्ट खाएर आएको। 10 ग्राम्स अफ बेरिज थियो, ड्राइड बेरिज, ह्युज एप्पल अनि 1.5 स्कुप अफ बिपिआईको वे प्रोटिन पाउडर। त्यसमा कफी पनि मिक्स गराइदिएको थिएँ, टेस्ट अझै इन्हान्स्ड पनि भएको थियो एन्ड अल्सो क्याफिन किक पनि मिल्यो with some protein and carbohydrate. Best pre workout. So आज हामी लेग हिट गर्नेवाला छौँ। I don't know guys है, फुटेज सेकी नै हुन्छ जस्तो छ। टु बी अनेस्ट, जिम जान चाहिँ आज अलि ढिलै भएको हो। 7 बजे पुग्नुपर्ने थियो, तर अहिले it's like 8:30 भइसक्यो। म एज अ जिम ट्रेनर पनि काम गर्थेँ, त्यतिखेर चाहिँ म बिहान 5 बजे उठेर नै जिम गइरहेको हुन्थेँ। र आजभोलि सिनेरियो हल्का फरक छ। Time is really valuable thing. Like टाइमलाई म्यानेज गर्न सिक्यो भनेदेखि लाइफमा धेरै कुराहरू गर्न सकिन्छ। I know training, cardios are like my top priority, तर I feel like मैले धेरै नै टाइम दिइरहेको छु। कार्डियो नै मेरो 1देखि 1.5 घन्टाको हुन्छ, किनकि 10,000 स्टेप्स पुर्याइरहेको हुन्छु नि त मैले। ट्रेनिङ गर्दा पनि त्यस्तै 1.5 घन्टा, कहिले 2 घन्टा नै गइदिन्छ। कहिलेकाहीँ त यस्तो लाइक इन्टु वर्कआउट हुन्छु म, लाइक आफ्नो जोनमा पुगिरहेको हुन्छु, 2.5 घन्टै लाग्दिन्छ, 3 घन्टा लाग्दिन्छ। त्यो चाहिँ एउटा नराम्रो बानी जस्तो लाग्छ। कुनै कुराको पनि एउटा लिमिटेसन हुन्छ। बिहान वर्कआउटको लागि 1 घन्टा, साँझ कार्डियोको लागि अर्को 1 घन्टा, त्यसरी चाहिँ आफ्नो टाइम दिउँ कि जस्तो लागिरहेको छ ट्रेनिङलाई चाहिँ। किनकि म्याक्सिमम् भयो टाइम जिम र कार्डियोज, अरू कुराहरूलाई पनि टाइम दिनु पऱ्यो। Life is all about balance, त सबै कुरालाई सँगै लिएर जानुपर्छ। अब एकैचोटि म 1 घन्टामा झार्न सक्छु मेरो वर्कआउट भनेर चाहिँ भन्न सक्दिनँ। म बिस्तारै बिस्तारै यसलाई कम गर्दै लिएर जान्छु। अब आज 1.5 घन्टा जति गर्छु, त्यसपछि बिस्तारै 1 घन्टा, अनि त्यसरी नै खेल्दै खेल्दै जानुपर्छ। Time management is very important, guys. Anyway, आज लेग डेमा चाहिँ will be hitting squat. स्क्वाटमा power अलिक कम चाहिँ भएको छ पहिलाभन्दा। That's not so very good thing, तर hey, we're trying our best, that's the main thing. Okay, हामी जिममा आयौँ। सो this is जिमको इन्ट्रान्स। सो हाम्रो जिम चाहिँ भीमसिंह खोला, पुरानो बानेश्वर, काठमाडौँ। मलाई धेरैजनाले मेसेज गर्नुहुन्थ्यो पहिला, सँगै वर्कआउट गरौँ, ट्रेन गरौँ भनेर। If you guys wanna train, come here at Falcon, always welcome. एक दुईवटा सेसन मजाले कन्भर्सेसन गर्दै हानौँ ल। आजको ट्रेनिङ सेसन चाहिँ सकेसम्म 1.5 घन्टामा भ्याउने हाम्रो टार्गेट हो। We'll start our training session. EAA राखेर leg day best day. Lots of controversy over intra workout, चाहिन्छ चाहिँदैन। So supplements are the things that are not very necessary. केही कुरा पुग्दैन नेचुरल फ्रुट्सहरूबाट भनेदेखि चाहिँ लिने कुरा हो। Even whey protein powder, if naturally तपाईँको चिकन एन्ड एग्सबाटै तपाईँको प्रोटिन पुगिरहेको छ भनेदेखि probably you might not need. तर who are very busy, every time चिकनहरू कुक गरिराख्न पोसिबल छैन होइन, एग्सहरू बोकिराख्न पोसिबल छैन भनेदेखि त्यतिखेर protein supplements are the best thing to go. Same thing with EAA, BCAAs, pre workout. अब कफीले पनि त प्रीको काम गरिरहेको हुन्छ। You can have coffee, नुन अनि त्यसमा अलिअलि बिटरुटहरू एड गरेर खाइदियो भनेदेखि it's more than enough. I feel like I am someone who drinks a lot of water. दिनमा लगभग 6देखि 8 लिटरको बिचमा पानी जान्छ मेरो। You might not believe, तर मेरो वर्कआउट गर्दाखेरि नै 2 लिटर पानी जान्छ, जिम आउनुभन्दा अगाडि 1 लिटर पानी, सो 3 लिटर पानी त त्यहीँ भइसक्यो। सो दिनभरिमा 3देखि 4 लिटर 5 लिटर त मजाले जान्छ, depending upon the activity level. Just think like every day 5 to 6 kilometer हिँडिरहेको छ कोही मान्छे, अनि पानी इनफ लिएको छैन भनेदेखि what might happen to those people, होइन, डिहाइड्रेसनको समस्या धेरै आउन सक्छ। बट then एउटा कुरा चाहिँ याद राख्नु, when you are having a lot of water, you need to have some kind of electrolytes. किनभने हामीले पानी धेरै खायो भनेदेखि पानीले नै हाम्रो बडीको इलेक्ट्रोलाइट्सहरू फ्लस आउट गराइदिन्छ। So if you are having a lot of water, you might need to add some hydration, some kind of electrolytes in your drinks. 200 ग्राम जति प्रोटिन छ मेरो अहिले, अनि त्यो माथि धेरै हिँड्छु, त्यो माथि मेरो काइन्ड अफ मेडिकल कन्डिसन पनि भनौँ। सो मेरो धेरै पानी इन्टेकहरू पुगेन भनेदेखि हाइपर युरिमियाको स्टेजमा जान्छ, जुन चाहिँ मेरो जेनेटिकली बाबा मम्मी हजुरबुवाहरूबाट पास अन भएको कुरा हो। हाइपर युरिमिया भनेको चाहिँ तपाईँको बडीले चाहिँ धेरै वेस्ट प्रडक्टहरू निकाल्छ, अनि त्यो वेस्ट प्रडक्टहरू चाहिँ फ्लस आउट हुन सकेन भनेदेखि टाइममा त्यो बडीमै भएर बस्दैपछि इन्फ्लामेसनहरू हुन्छ, खुट्टा सुन्निनेदेखिबाट लिएर धेरै कुराहरूको समस्या आउँछ, घुँडाहरूको समस्या आउँछ। सो मेरो चाहिँ जेनेटिकली प्रब्लम त्यो छ। So I drink a lot of water and still म त्यसमाथि क्रिएटिन पनि लिइरहेको छु, एन्ड मलाई अहिले त्यस्तो इस्यु केही पनि छैन, किनकि I drink a lot of water. अब मान्छेहरूले भनिरहन्छ दिनमा 6 देखि 8 लिटर पानी it's like more than what normal people should have भन्छ नि होइन, उल्टो इफेक्ट गर्छ भनेर भनिरहेको हुन्छ। बट then अब मेडिकल कन्डिसनै त्यस्तै छ, I need to drink lot of water. So त्यही भएर पनि पानी चाहिँ पिइरहेको हुन्छु। It's working for me. We are like 3 billion people in this world, अनि 3 बिलियन पिपुललाई 3 बिलियन तरिकाले नै वर्क गर्छ कुराहरू। We just need to find out. So अहिले 6 to 8 liters, अनि त्योसँग इलेक्ट्रोलाइट्स हाइड्रेसनको लागि best decision of like 2025 probably मेरो लागि चाहिँ। इफ लाइफमा अगाडि बढ्नु छ भनेदेखि we need to start embracing the things that are within us. जस्तै इफ मलाई कोही साथी चाहिन्छ सानो सानो काम गर्नलाई पनि, I need to start working out alone. Just for example, मलाई रेस्टुरेन्ट जानलाई कोही साथी चाहिन्छ, साथी नभए मलाई रेस्टुरेन्टै जानु मन लाग्दैन भनेदेखि त्यो अनकम्फर्टेबलनेस हुन्छ नि एक्लै जाँदाखेरिको, त्यो इम्प्रेस गर्न स्टार्ट गर्नुपर्छ। That's how actually people grow, होइन। जुन कुरा कम्फर्ट जोनबाट बाहिर छ नि, त्यो कुराहरू एकम्प्लिसमेन्ट गर्दाखेरिको आनन्द नै अर्कै छ। म सबैलाई त भन्दिनँ, तर जसलाई सिरियसली लाइफमा अगाडि बढ्नु छ, लाइफ चेन्ज गर्नु छ भनेदेखि चाहिँ we should actually start to embrace the thing that are out of comfort zone. त्यो अनकम्फर्टेबलमै रमाउन जानेपछि नि लाइफ चेन्ज हुन्छ and you won't even notice it. मलाई घरको खाना, मम्मीले बनाएको खानाहरू यति मनपर्छ, यति मनपर्छ, बट then still मेरो फिटनेस गोलहरू छ, त्यही भएर त्यो कुराहरूलाई अहिले आउट राखिरहेको छ। अनि त्यो कुरामा पनि एक किसिमको मजा आइरहेको छ, किनभने I'm challenging myself and I'm beating myself. लाइफमा जति जे कुराहरू समेट्न खोजे पनि छुटिहाल्छ क्या कुराहरू। So focus on yourself, stop being a people pleaser and work for yourself. Knee wrap लगाउँ। म चाहिँ जहिले 100 केजिसबाट माथि जान थालेपछि नि ऱ्याप लाउँछु, किनकि लङ टर्म इन्जुरिजहरूबाट बच्नु छ हामीलाई। When I will be in 50s, त्यो टाइममा पनि मलाई वर्कआउट गर्नु छ, अनि त्यतिखेर पनि मलाई स्क्वाट गर्नु छ। सो अहिलेदेखि नै अलिक कन्सियस भएर फर्ममा ध्यान दिएर अनि गियर्समा ध्यान दिएर न्युट्रिसनमा ध्यान दिएर अगाडि जानु छ, किनकि यो सबै भनेको इन्भेस्टमेन्ट हो। भौतिक इन्भेस्टमेन्ट भन्दा पनि यो आफ्नो फिजिकल ब्यालेन्समेन्ट, आफ्नो लाइफ फ्यामिलीको लागि इन्भेस्टमेन्ट हो यो। Okay, let's go. Last time I clearly remember 10 गरेको थियो, आज हामी 12 लाउने कोसिस गर्छौँ। Okay, one more. Okay. Oof. 12 target थियो, but we did 11. Strength बिस्तारै coming back. I can feel it. मलाई भ्लग चाहिँ लामो बनाउनु छैन, I came to realize that धेरै लामो भ्लगहरू पनि हेर्नलाई अल्छी लाग्दो रहेछ। अब भ्युवर्स हजुरहरूलाई जे राम्रो लाग्छ त्यो डेलिभर गर्ने कोसिस गरिरहेको छु मैले अहिले। One more. 10. 9 गयो। Last time we did 10 repetition. Let's see आज कति जान्छ। Let's aim for 11 to 12. 1, 2, 1 more. Right. 12, 12 done. अब यसको पनि we'll do 2 sets more. अनि त्यसपछि we'll do stiff deadlift अनि calf raise. Change of plan हल्का, हामी स्टिफ डेडलिफ्ट र काफ रेज चाहिँ सँगै लगाउँछौँ। सो डिफ्रेन्ट मसल ग्रुप हो, सो सुपर सेट हान्दा खासै फरक नपर्ला। सो हामी स्टिफ डेडलिफ्ट गर्छौँ, साथसाथै सुपर सेटमा काफ रेजेस पनि गर्छौँ, just to save up some times. योपालि चाहिँ मलाई रियर डेड मजाको बनाउनु छ, बढाउनु छ मजाले रियर डेड। अब हामी बिपिआईको सानो इभेन्टमा जान्छौँ। We are हल्का लेट। हाम्रो रजनी दिदी, अल्सो हाम्रो सागर दाई। सो हामी चाहिँ अहिले पावर जिममा आएको छौँ। यहाँ चाहिँ हाम्रो सानो कार्यक्रम जस्तो छ, सानो के छ हेर। हेलो सोहन दाई,
हेलो भाइ, के छ?
all good, welcome to the vlog.
Welcome welcome.
Power physical फिटनेसको चाहिँ ठ्याक्कै लोकेसन चाहिँ हर हर महादेवमा चोकमा छ हाम्रो दाइ।
एकदम ठिक छ।
हेलो सागर दाई, welcome to the vlog.
Hello, thank you.
Wow, दाइको physique
Oh,
insane, insane, insane.
19।
तपाईँलाई।
Thank you.
हाम्रो मेम्बरहरू सबैको इन्ट्रोडक्सन पनि लिनु भाइ।
Hello दाइ, हेलो
हेलो, म प्रमिला पौडेल।
हेलो।
त्यहाँ अर्को छ।
हजुरको यो वर्कआउट गर्ने टाइम नै हो कि?
हजुर,
सो युजली त बिहान गर्न प्रिफर गर्छ नि मान्छेहरू। सो
बिहानमा हो हाम्रो चाहिँ, अब बच्चा बच्ची स्कुल पठाएर फ्री टाइममा सदुपयोग गरेको।
हजुर, सो जतिखेर गर्दाखेरि पनि it's good नि त होइन, वर्कआउट त टाइम त
हजुर
अनि अर्को कुरा यता, अनि तपाईँलाई हाम्रो जिममा
निकाल्नु।
हजुर,
जिमको इन्भाइरोमेन्ट कस्तो लाग्छ?
इन्भाइरोमेन्ट एकदमै राम्रो छ। यहाँको सबैजना चाहिँ साथीहरू जस्तो हुनुहुन्छ। हामीलाई नजानेको कुरा सोध्न अर्न पनि हामीलाई दकस लाग्दैन होइन। जेन्ट्स लेडिज जे भए पनि हामी निर्धक्क रूपमा सोध्न पाउँछौँ। त्यो चाहिँ यहाँको सबैभन्दा राम्रो पार्ट नै त्यो हो।
अनि म चाहिँ कस्तो लाग्छ?
तपाईँ त एकदम बेस्ट नि, सबैजना एकदम रमाइलो, सेयरिङ एन्ड केयरिङ हुनुहुन्छ यहाँको।
तिमीले के अरे, तिमी कति भयो जोइन गरेको?
अब 1 मन्थ हुन्छ।
1 मन्थ हुन्छ। ओके, सो यो एक महिनाभित्रमा कति वेट गेन गर्यो? 3 kg। साँच्चै हो नि? ल, 3 kg weight gain गर्यो उसले।
सोहन दाई पनि ट्रेनिङ गर्दै हुनुहुन्छ क्या?
म हल्का फुल्का कहिले काहीँ गर्छु।
सो हाम्रो अफिसियल नेपालमा चाहिँ बिपिआई डिस्ट्रिब्युटर चाहिँ हाम्रो दाईहरू नै हुनुहुन्छ। उहाँहरूको जिमहरू पनि मल्टिपल प्लेसेसमा छ एन्ड अल्सो पिआर साइन्स पनि उहाँहरूले नै इम्पोर्ट गर्नुहुन्छ होइन दाई?
अब अर्को नयाँ सप्लिमेन्ट पनि आउँदैछ,
त्यसको बारेमा थोरै हिन्ट दिन सकिन्छ दाई अहिले?
स्पार्टन स्पोर्ट्स साइन्स अहिले दर्ताको प्रोसेसमा हुँदैछ। त्यो आइसकेपछि बवाल गर्नुपर्छ, बवाल।
One of the best thing about BPI supplements चाहिँ क्वालिटीसँग प्राइस क्या होइन र?
हो,
कम्पेरेटिभ टु अरू सप्लिमेन्ट्स ब्रान्ड्सहरू नेपालमा जति पनि पाइन्छ, क्वालिटी वाइज र एफोर्डेबिलिटीमा चाहिँ I think बिपिआईलाई बिट गर्न गाह्रै छ नेपाली इन्डस्ट्रीमा।
गाह्रै छ अहिले गाह्रै छ।
Watch out if you ignite him, he's a road ahead of full prophecy to be the greatest beast the world has ever seen. I feed him every day like the bones clean. I feed him all the hate and he grows mean. He gets claws real big, pissed off quick, and if you cross him, you might drop dead.
अस्तिको दिन चाहिँ कन्ट्र्याक्ट साइन चाहिँ भएन, तर त्यसको केही दिनपछि हाम्रो कन्ट्र्याक्ट साइन पनि भयो। एन्ड मलाई हिजो भर्खरै प्याकेजेसहरू आएको छ। बिपिआई र पिआर साइन्स चाहिँ अफिसियल्ली हाम्रो नेपालमा इम्पोर्ट गर्ने कम्पनी चाहिँ पावर सप्लिमेन्ट हो। सो उहाँहरू चाहिँ अथोराइज्ड इम्पोर्टरहरू हो। सो उहाँहरूले मलाई एउटा प्रोटिन पठाउनु भएको छ होइन। This is PR साइन्सको आइसोलेट। PR science चाहिँ ल्यारी विल्सको कम्पनी हो होइन। त्योसँग बिपिआईको बिसिडबलए पनि छ। यो चाहिँ आर्कटिक आइस रहेछ है। लास्ट टाइम चाहिँ मैले ब्लू ऱ्याज खाएको थिएँ, योपालि चाहिँ आर्कटिक आइस रहेछ। I am really excited to try this new flavours. अनि एउटा सेकर आएको छ बिपिआईको। So these are the goodies. एउटा अर्को एउटा इडबलए पनि थियो, त्यो चाहिँ मैले खोलिसकेँ, त्यो चाहिँ घरमै छ। मेरो इडबलए सकिएको हुनाले चाहिँ दाइहरूलाई रिक्वेस्ट गरेर मैले केही दिन अगाडि नै त्यो इडबलए चाहिँ लिएँ। अनि यो चाहिँ भर्खरै मात्र आएको हो। जब म भर्खरै जिम स्टार्ट गर्दै थिएँ, I was just 16 years old त्यतिखेर। अनि त्यतिखेर फिटनेस कन्टेन्टहरू खासै हुन्थेन। फिटनेस कन्टेन्ट भनेकै बाहिर इन्फ्लुएन्सरहरूको हेर्थ्यौँ, जस्तै David Laid, Jeff Seid, Steven Cow, Brandon Harding, उहाँहरूको भिडियोजहरू हेर्दाखेरि रियली इन्सपाइरिङ लाग्थ्यो मलाई। म पनि कुनै दिन यस्तै स्पोन्सर्ड एथलिट हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। So finally I am also an sponsored athlete र राम्रो कन्ट्र्याक्ट भएको छ। Let's see अब फ्युचरमा अझ के हुन्छ। एन्ड अल्सो मलाई अर्को एउटा क्लोदिङ ब्रान्डले पनि स्पोन्सर गर्नुभएको छ, एन्ड that is हाम्रो प्रोटिन घर नेपाल। यो चाहिँ हाम्रो पोखरा बेस्ड हो अनि होल नेपालभरि नै डेलिभरी हुन्छ हाम्रो स्पोर्ट्सवेयरहरू। बाहिरको देखेको जिम सार्कहरू होइन, बाहिरको सप्लिमेन्ट्स ब्रान्डहरूले कसरी पुस गरिरहेको हुन्थ्यो विदेशी इन्फ्लुएन्सरहरूलाई, त्यसरी नै अहिले हाम्रो नेपालमा पनि यसरी क्लोदिङ ब्रान्ड, सप्लिमेन्ट ब्रान्डहरूले चाहिँ स्पोन्सरसिप दिँदाखेरि चाहिँ मलाई चाहिँ personally it's a huge accomplishment for me as a मेरो बोय। जब एउटा टिनेजरको ड्रिम थियो to be an sponsored athlete, आज चाहिँ अहिले यो समयमा फाइनली अकम्प्लिसमेन्ट हुँदाखेरि मलाई चाहिँ भित्रदेखि नै एकदमै खुसी लागेको छ। र I hope म यो ब्रान्ड्सहरूलाई निराश गराउँदिनँ र हजुरहरूलाई पनि निराश गराउँदिनँ भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। I will see you guys next time. Bye bye, peace out.